नाटीले ल्याएको नयाँ एक्जाम रिस्केड्युलिङ पोलिसी जुन 14 जुलाईदेखि हुने थियो, त्यो इफेक्टिभ भइसकेको छ र आज मैले यो 17 जुलाईमा यो भिडियो बनाउँदैछु, which means अबदेखि हामीले एक्जाम रिस्केड्युलिङ गर्न चाहन्छौँ भने एटलिस्ट एक हप्ता टाइम बाँकी भएको हुनुपर्छ, जुन पहिला चाहिँ 2 दिन मात्रै अगाडि पनि गर्न पाइन्थ्यो। अब हामीले एक हप्ताभन्दा बढी टाइम बाँकी हुनुपर्ने हुन्छ। एक हप्ताभन्दा थोरै टाइम छ भने हामीले रिस्केड्युलिङ गर्न पाउँदैनौँ, तर क्यान्सलेसन हामी गर्न पाउँछौँ। एक्जाम क्यान्सल एक्जाम सुरुभन्दा एक घन्टा अगाडिसम्म पनि क्यान्सल गर्न पाइन्छ। क्यान्सल चाहिँ एट एनी टाइम गर्दाखेरि हाम्रो 75% फेरि रिफन्ड हुन्छ, 25% रिफन्ड चाहिँ हुँदैन। Within an hour exam cancel हामीले गर्न खोज्यो भने there will be no refunds at all. So just gentle reminder सबैजनालाई, यदि रिस्केड्युल गर्ने सोच्नु भएको छ भने दुईवटा कुरा सोच्नु होला। एउटा, एटलिस्ट एक हप्ता बाँकी हुनुपर्छ। अर्को, यो 2025मा इक्जाम डेट्सहरू धेरै खाली छैन। अहिले एकैचोटि नोभेम्बर पुगिसकेको छ। यदि तपाईँहरूको इक्जाम जुलाई, अगस्त, सेप्टेम्बरमा छ, रिस्केड्युल गर्ने कि तयारी म गर्न सक्दिनँ कि भन्ने सोचिरहनु भएको छ भने एभाइलेबल डेट्स एकचोटि हेर्नुहोस्। नोभेम्बरभन्दा अगाडि छैन। सो रिस्केड्युल गर्नुभन्दा पनि बरु मेहनत गरेर पढ्नतर्फ लाग्नु।